नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। पहिलो एसियाली खेलकुददेखि नै निरन्तर रूपमा एसियन गेममा सहभागिता जनाउँदै आएको छ। तर हालसम्म नेपालले एसियाली खेलकुदमा स्वर्ण पदक जित्न सकेको छैन। यसपटक सरकारले एउटा महत्त्वाकांक्षी योजना अघि सारेको छ, मिसन 26। नेपाली खेलकुदमा अघि सारिएको यो अभियान पहिलोपल्ट एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदक जित्ने योजना अनुरूप आएको हो। अहिले यो अभियान अन्तर्गत रहेर विभिन्न खेलका खेलाडीहरूले चाहिँ एसियाली खेलकुदको तयारी गरिरहनु भएको छ। यसै क्रममा एसियाली खेलकुदमा पदक जित्ने एउटा महत्त्वपूर्ण खेल कराते हो। कराते खेलले यसअघि पनि एसियन गेममा पदक जितिसकेको छ। यही मिसन 26 अन्तर्गत रहेर अहिले करातेमा पदकको आशासहित तयारी गरिरहनुभएका एक खेलाडी हुनुहुन्छ हामीसँग, सोनिम मानन्धर। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते।
अनि यहाँको खेल जीवनको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, कसरी यो कराते खेलमा लाग्नुभयो, अहिले कस्तो आत्मविश्वास कतिको छ अगाडि बढ्ने, अलिकति बताइदिनुहोस् न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते।
नमस्ते।
म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सोनिम मानन्धर। म चाहिँ हाल चन्द्रागिरी मच्छेगाउँमा बस्छु। म चाहिँ हाल चाहिँ यो नेपाल पुलिस क्लबमा आबद्ध छु। मेरो यो खेल जीवन चाहिँ म चाहिँ मेरो मच्छेगाउँबाट यो मेरो रविन्द्र गुरु हुनुहुन्छ, मेरो स्टार्टिङ मलाई सिकाउनु हुने गुरु हजुर, रविन्द्र मानन्धर गुरु हुनुहुन्छ।
रविन्द्र मानन्धर।
उहाँको डोजो नरहरपुर डोजोबाट मैले चाहिँ स्टार्ट गरेको। अहिले चाहिँ 12 वर्ष जति भए लगभग स्टार्ट गरेको। अहिले चाहिँ म चाहिँ यो गेम खेलेको यो उद्देश्य चाहिँ अलिकति मोटिभेट भएको भनेको मेरो पनि घर फ्यामिलीबाट मेरो दाईहरू खेल्नुहुन्थ्यो, दाईहरूले चाहिँ कराते खेल्नुहुन्थ्यो। अनि त्यही अनुसारले चाहिँ म पनि उहाँले खेल्नु भएको देखेर मलाई नि अलि उत्साह भएर चाहिँ म पनि गरौँ केही गरौँ भनेर चाहिँ दाईहरूको लैलैमा गएर सानो बेला अब बच्चा बेला त्यस्तै त हो नि, अलिकति खेल्ने रहर हुन्छ नि त, त्यही अनुसारले गएर चाहिँ ट्रेनिङ गर्थेँ अब हामी यो रविन्द्र गुरुसँग। त्यहाँबाट ट्रेनिङ गर्दा गर्दा चाहिँ आफूलाई चाहिँ अलिकति मनोबल बढ्यो, केही गर्न सक्छु कि भनेर अब दाईहरूसँगै गएर खेल्थेँ। अब यो भ्याली गेमहरू पनि त्यसमा पनि आफू पार्टिसिपेट भएको थिएँ, त्यसमा नि आफूले राम्रो पर्फर्मेन्स देखाएर आफूले मेडल पनि प्राप्त गरेको थिएँ। त्यही अनुसारले चाहिँ अझै मनोबल बढाएको थियो। अनि जाँदा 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 चाहिँ अहिले चाहिँ म नेसनल टिममा पनि नेसनलमा पनि पुगिसकेको छु। नेसनल हालमा चाहिँ म चाहिँ नेपालमा नेसनल च्याम्पियन भएर अघि बढिरहेको छु।
अनि भनेपछि पारिवारिक वातावरण नै करातेमय रहेछ होइन?
हजुर हजुर।
अनि एउटा सामान्य डोजोबाट सुरु गरेको यात्रा राष्ट्रिय च्याम्पियन भएर क्लोज क्याम्पमा पर्दासम्म कतिको सङ्घर्ष गर्नु पर्यो?
एकदम यो सङ्घर्ष त अब आफूले बिर्सिनै सकिँदैन होला। गुरुहरूले त्यति हात खुट्टा समातेर हुन्छ कि काहीँ कतै गुरुहरूले लगेर अरू गुरुहरूसँग कोअर्डिनेसन गराएर ट्रेनिङ गराउनुहुन्थ्यो। त्यही अनुसारले चाहिँ म चाहिँ अलिकति मनोबल आफ्नो वृद्धि बढेको भएर आफूले चाहिँ अझै केही गरौँ न देशको लागि पनि हो भनेर चाहिँ सङ्घर्ष गरेँ। त्यही अनुसारले चाहिँ अहिले चाहिँ आफूले गरेको मेहनत अनुसारले चाहिँ फल पाएँ भनौँ न अहिलेसम्मको नेसनलसम्म चाहिँ।
हाम्रो तयारी चाहिँ अहिले गोल्ड अथवा ऐतिहासिक पदक जित्ने लक्ष्यसहित जुन अगाडि बढिरहेको छ यो मिसन 26मा, चाहिँ करातेको चाहिँ तयारी कसरी भइरहेछ, प्रशिक्षणहरू नियमित भइरहेछ कि छैन, के छ?
हजुर। हजुर, अहिलेको यो हाम्रो यो चुनावको माहौलले गरेर चाहिँ हाम्रो यो मिसन 26 चाहिँ यहाँ क्याम्प चाहिँ बन्द भएको छ केही दिनको लागि।
हजुर हजुर
त्यही अनुसारले पनि हामीले चाहिँ म अब नेपाल पुलिस क्लबमा आबद्ध भएको कारणले म चाहिँ उता क्लबमा गएर पनि दुई टाइम बिहान दिउँसो ट्रेनिङ गरेर चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ डाउन हुन नदिनको लागि म अघि त्यसको लागि ट्रेनिङ गरिरहेको छु।
हजुर।
हाम्रो मन्डे गुरु नेसनल कोच पनि हुनुहुन्छ, उहाँ पनि आबद्ध नेपाल पुलिस क्लबमै आबद्ध हुनुहुन्छ, उहाँसँग ट्रेनिङ भइरहेको छ। जे होस् हाम्रो ट्रेनिङ चाहिँ हाम्रो डाउन भएको छैन पर्फर्मेन्सहरू, हामी चाहिँ त्यो लेभलमै आइरहेको छौँ।
हजुर, भनेपछि कहिलेदेखि यो हाम्रो यता मिसन 26 अन्तर्गतको प्रशिक्षण चाहिँ कहिलेदेखि स्थगित भएको?
यो हाम्रो फागुनको अन्तिमबाट
रोकिएको थियो, अहिलेसम्म सुरु भएको छैन।
छैन।
भनेपछि तपाईँले चाहिँ विभागीय टिमबाटै अहिले प्रशिक्षण गरिरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ। कतिपल्ट प्रशिक्षण भइरहेछ अहिले?
अहिले हाम्रो यो बिहान दिउँसो गरेर दुई टाइम चाहिँ हाम्रो यो क्लबमा ट्रेनिङ भइरहेको छ।
हजुर अनि यो जस्तै सबै प्लेयरहरू मिसन 26मा रहेको त विभागीय टिमको हुनुहुन्न, बाहिरको पनि हुनुहुन्छ होइन?
हजुर।
अनिखेर उहाँहरूको प्रशिक्षण चाहिँ के छ, रोकिएको छ कि भइरहेछ?
हाम्रो यो नेसनल टिमको यो सबै खेलाडीहरू चाहिँ लगभग विभागमै आबद्ध हुनुहुन्छ।
ए, विभागमै हुनुहुन्छ।
हजुर, कोही कोही दुई चारजना होला, उहाँहरू चाहिँ आफ्नो डोजोमा हुन्छ, त्यहाँ गएर पनि आफ्नो गुरुहरूसँग ट्रेनिङ गरेर चाहिँ जस आफ्नो पर्फर्मेन्सलाई चाहिँ अघि बढाउँदै हुनुहुन्छ।
अब नजिक नजिकै छौँ होइन, हामी लगभग 6 महिना जति बाँकी होला एसियन गेम्स सुरु हुनलाई। अनि हामीलाई वैदेशिक प्रशिक्षणको पनि खाँचो होला।
हजुर।
यो विषयमा केही कुरा भइरहेछ कि छैन? कोचहरूले केही भनिरहनु भएको छ कि छैन?
यो त हामीले खासै अलिकति त्यति त्यो कुरा त थाहा छैन। अब गुरुहरूले यो म्यानेज गर्नुहुने हो होइन, गुरुहरूले पनि अब कहीँ कतै चाहिँ भनिरहनुहुन्थ्यो अब वैदेशिक पनि ट्रेनिङ लाने, त्यही अनुसारले त्यहीँबाट अनि त्यही एसियन गेममा त्यो सहभागी गराउने हिसाबले चाहिँ त्यो राउन्ड हिसाबले चाहिँ लान खोजिरहनु भएको छ। त्यही भएर चाहिँ उहाँहरूले नै जो पहल गरिरहनु भएको छ, नेसनल टिमको।
पहल गरिरहनु भएको छ।
हजुर, त्यो
सकेसम्म छिटोभन्दा छिटो प्रशिक्षण फेरि सुरु होस् भन्ने यहाँहरूको चाहना।
हजुर। अब हाम्रो चाहिँ अब ट्रेनिङ त भइरहेको नै छ।
हजुर।
अब अहिले झन् अब यो सबै नेसनल खेलाडीहरू, नेसनल कोच हुनुहुन्छ, कुशल गुरु हुनुहुन्छ, मन्डे गुरु हुनुहुन्छ, उहाँहरूसँगै अब हामी यो लगभग हाम्रो यो 19 एसियन गेम सकेपछि हाम्रो चाहिँ यो क्याम्प मिसन 26 भन्ने क्याम्प चाहिँ हाम्रो सुचारू भइसकेको थियो।
हजुर।
त्यही भएर चाहिँ हामी चाहिँ फेरि एकै ठाउँमा ग्यादर भएर चाहिँ हामी चाहिँ अझै आफ्नो यो ट्रेनिङ चाहिँ अझै अघि बढाउन पाऊँ भनेर चाहिँ हामी चाहिँ आशा गरेको छौँ।
हजुर। यहाँले योभन्दा पहिले 19 एसियन गेममा पनि यहाँको सहभागिता थियो क्यार होइन?
हजुर हजुर।
त्यो प्रतियोगितामा यहाँको प्रदर्शन कस्तो रह्यो र त्यो प्रतियोगिताले चाहिँ हामीलाई कतिको कस्तो सुधार गर्नुपर्छ आगामी प्रतियोगितामा भन्ने सन्देश दियो, के लाग्छ?
सुरुमा चाहिँ त्यो 19 एसियन गेममा म सहभागी हुन पाउँदा धेरै नै म भाग्यमानी नै ठान्दछु, म खुसी नै छु। आफ्नो देशको रिप्रेजेन्ट गरेर म अब एसियन लेभलमा कम्पिटिसन गर्न गइरहेको थिएँ। म धेरै नै खुसी छु। मलाई चाहिँ हजुर, मेरो एसियन गेमको पहिलो अनुभव थियो।
त्यो पहिलो अनुभव थियो क्यार होइन एसियन गेमको?
धेरै खुसी लागेको थियो। अब त्यो हाम्रो यो पावर हाउस भनेको हाम्रो यो करातेको काता, म काता इन्डिभिजुअल काता खेल्छु, त्यसमा चाहिँ हाम्रो पावर हाउस भनेको यो जापानको हुनुहुन्छ, यो वर्ल्ड च्याम्पियन नै भनौँ न, एसिया लेभलकै भनौँ न, अरू कन्ट्री पनि हुन्छ।
हजुर। हजुर।
एसियाको यो वर्ल्ड नम्बर 1 च्याम्पियनहरूसँग पार्टिसिपेट गरेर हामी कम्पिटिसन गर्नु पाउँदा धेरै टफै थियो कम्पिटिसन चाहिँ। जे होस् आफूले चाहिँ उहाँहरूको हेरेर चाहिँ धेरै अझै चेन्ज गर्नुपर्ने छ। हामीले अहिले उहाँहरूको हेरेर हामीले चेन्ज पनि गरिरहेछौँ, गुरुहरूले पनि हामीलाई त्यही अनुसारले चाहिँ तयारी गराउँदै हुनुहुन्छ।
तयारी गराउँदै हुनुहुन्छ अहिले। अनि त्यो प्रतियोगिताबाट चाहिँ हामीले के कस्तो कुरामा चाहिँ सुधार ल्याउनुपर्छ एउटा प्लेयरले, हाम्रो प्रतिद्वन्द्वीहरू कति बलिया छन् कि के अनुभव गरियो?
हजुर। हजुर, हाम्रो गुरुहरूले चाहिँ गराइरहनु भएको छ, त्यही अनुसारले गुरुहरू पनि जानुभएको थियो, उहाँहरूले पनि हेर्नुभयो उहाँहरूको हाम्रो अपोनेन्टहरूको उहाँहरूले गर्ने पर्फर्मेन्सहरूको आधारले अहिले चाहिँ हामीलाई त्यही अनुसारले गराइरहनु भएको छ।
हजुर। पर्फर्मेन्स
हामीले चाहिँ जस कम्पिटिसन चाहिँ जस अब नसके पनि सके नि इक्वली टाइपले चाहिँ कम्पिट गर्ने, हजुर, प्रतिस्पर्धामा चाहिँ आउनलाई तयारी गर्दै हुनुहुन्छ।
हामी प्रतिस्पर्धामा आउँछौँ। यो एसियन गेममा कातामा त इन्डिभिजुअल मात्रै हुन्छ क्यार होइन?
हजुर, इन्डिभिजुअलमा टिममा पनि हुन्छ, हामीले चाहिँ हजुर इन्डिभिजुअलमा मात्रै पार्टिसिपेट।
टिममा त हुँदैन। हुन्छ, हामी चाहिँ इन्डिभिजुअल मात्रै लिइरहेका छौँ।
हजुर
भनेपछि यसपालि हाम्रो तयारी राम्रो छ?
हजुर, एकदम राम्रो छ। हजुर।
राम्रो छ।
हजुर।
अनि यो बिचबिचमा धेरैपल्ट प्रशिक्षणहरू रोकिएको पनि थियो, आर्थिक कारणले, कहिले आर्थिक कारणले, कहिले के कारणले। यसरी बिचमा प्रशिक्षणहरू रोकिँदाखेरि त्यसले प्लेयरको मनोबल, पर्फर्मेन्समा केही असर गर्छ कि गर्दैन? एउटा लेभलमा पुगिसकेको हुन्छ, अनिखेर त्यहाँबाट फेरि केही समय रोकिँदाखेरि फेरि तल झर्ने, यो आम प्लेयरको मैले कुरा गरेको।
हजुर। हजुर। हजुर, हाम्रो यो अब नेसनल टिममै हामी भइरहेछौँ त अहिलेसम्म एक वर्षभित्र।
हजुर।
हामी त्यहाँ भइरहेको हुन्छ। अब त्यो नेसनल टिममा ट्रेनिङ गर्दाखेरि हाम्रो केही वर्ष अब आर्थिक त्यसबाट हामी अलिकति ग्याप हुन खोज्यो भने हाम्रो अप्सन भनेको क्लब छ, डोजो छ, हजुर, विभाग छ, हजुर, त्यहाँ गएर नै हामी ट्रेनिङ गर्न सक्छौँ।
विभाग डोजो छ।
त्यही अनुसारले चाहिँ हामी चाहिँ लेभल आफ्नो पर्फर्मेन्सहरू मेन्टेन गरिरहेको छौँ हामीले।
यसपटक सरकारले पनि एसियन गेममा कम्तीमा स्वर्ण पदक र दोहोरो पदकको लक्ष्य राखेको छ र करातेले योभन्दा अगाडि पनि ऐतिहासिक पदक जिताएको थियो एरिकाले, होइन?
हजुर। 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 हजुर।
त्यो उपलब्धिलाई हामी दोहोऱ्याउन सकौँला, के लाग्छ यहाँलाई?
हजुर।
आगामी एसियन गेममा?
हजुर, एकदम आशा छ। हामी सबैजना लागिरहेको छौँ। हामी सबै खेल्ने भनेकै हामी अब गोल्डको लागि नै खेल्ने हो। त्यही अनुसारले हामी ट्रेनिङहरू गरिरहेको छौँ, माइन्डसेटहरू राखिरहेछौँ। अब हामीले त्यति त्यो अपोनेन्टहरूलाई पनि कमजोर ठान्न हुन्न, उहाँहरू पनि त्यही अनुसारको नै ट्रेनिङ गरेर हुन्छ गोल्डको लागि नै। त्यही भएर जे होस् आफूले चाहिँ आशा गर्छौँ हामी मेडल चाहिँ ल्याउँछौँ भनेर।
अनि अहिले क्लोज क्याम्पमा हाम्रो करातेबाट कतिजना हुनुहुन्छ?
क्लोज क्याम्पमा अहिले 15जना हुनुहुन्छ। योभन्दा अघिल्लो क्लोज क्याम्पमा चाहिँ 10जना हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ 5जना चाहिँ फेरि थप भएको छ करातेमा।
महिला र पुरुष दुइटै गरेर?
हजुर, महिला पुरुष।
काता सहितको सङ्ख्या हो यो?
हजुर, कातामा चाहिँ 4जना छौँ।
हजुर।
अनि अरू चाहिँ फाइटको क्याटेगोरी अनुसारको फाइटमा हुनुहुन्छ।
हामीले अहिलेसम्म एसियन गेममा कातामा करातेमा पदक ल्याउन सकेको छैनौँ।
हजुर।
कि हामी यहाँबाट ऐतिहासिक पदकको आशा गर्न सक्छौँ? आत्मविश्वास, तयारी?
हजुर, तयारीहरू एकदम राम्रो गरिरहेको छु। त्यो तयारी गरेको अनुसारले त अब आफूलाई आशा पनि हुन्छ, यस गर्न सक्छु, देशको लागि के गर्न सक्छु भनेर। जस मेडल पनि जस आशा चाहिँ राखेको छु। अब सबै वर्ल्ड च्याम्पियन भनेको एसिया लेभलमै छ भनेको थिएँ नि त भर्खरै मैले। त्यही अनुसारले चाहिँ त्यस टफ नै हुन्छ कम्पिटिसन। यस हारजित भन्ने एकै ठाउँमा छ। हामीले हारे पनि हामीले त्यहाँबाट केही सिकेर आउने हो, जित्यो भने पनि त्यही अनुसारको खुसी नै हुन्छ हामी। जस जारी छ हामी मेडलको।
यो बिचमा हामीले इन्टरनेसनल टुर्नामेन्टहरू एउटा प्लेयरले त प्रतिस्पर्धामा अगाडि आउन, आफूलाई परीक्षण गर्न, जाँच्नलाई नियमित रूपमा प्रतियोगिताहरू खेलिरहनुपर्छ, होइन?
हजुर।
इन्टरनेसनल प्रतियोगिताहरू खेलिरहनुपर्छ। यो बिचमा कतिको इन्टरनेसनल प्रतियोगिताहरूमा सहभागिता जनाउनु भयो तपाईँले?
मेरो सुरु भनेको एसियन गेमबाटै स्टार्ट भएको हो।
हजुर।
यो इन्टरनेसनलमा चाहिँ। त्यसबाट हाम्रो यो इन्डोनेसिया भयो, हाम्रो यो चाइनामा नै फेरि यो एसिया एकेएफ च्याम्पियनसिपहरू भएको थियो, उज्बेकिस्तानमा भएको थियो, यो हाम्रो साउथ एसियन गेमहरू यो भुटानमा, श्रीलङ्कामा भएको छ, त्यहाँ पनि पार्टिसिपेट भएको भएर मेडल पनि जस प्राप्त गरेको छु। यस पार्टिसिपेट भएर आफूले चाहिँ अलिकति सिकेर आएको छु। तर इन्टरनेसनल एक्सपोजरहरू चाहिँ हजुर भइरहेछ, अहिले पनि अब कन्टिन्यू भइरहेछ गेमहरू।
भइरहेको छ।
फेरि एकेएफ च्याम्पियनसिपहरू आइरहेछ। एसियनभन्दा अघि चाहिँ जस धेरै नै गेमहरू छ, त्यसमा चाहिँ हामीले पार्टिसिपेट भएर चाहिँ जस
हजुर। जस्तै एसियन गेमभन्दा अगाडि हामीले पार्टिसिपेट गर्ने अलिक ठुलो प्रतियोगिताहरू कुन कुन हो?
मेन यो एकेएफ नै भयो हाम्रो ठुलो भनेको एसियन गेमभन्दा अगाडि।
एकेएफ एसियन कराते फेडरेसन अन्तर्गतको टुर्नामेन्ट हो?
हजुर, एसियन कराते च्याम्पियनसिपहरू।
च्याम्पियनसिप।
हजुर, त्यो भयो।
हजुर।
अनि युरोप कन्ट्रीहरूमा पनि गेम भइरहेको हुन्छ, तिनीहरू पनि जस त्यसमा पनि रेडी भइरहेछौँ हामी त्यो च्याम्पियनसिपहरूमा खेल्नको लागि।
हजुर। त्यसले पनि केही थप एक्सपोजर देला, होइन? मनोबल बढाउला अलिक।
हजुर हजुर हजुर, आफ्नो पर्फर्मेन्स बिल्डअप पनि गर्छ।
हजुर।
आफूले जस आफ्नो इम्प्रुभ गर्नुपर्ने के छ तिनीहरू पनि आफूले रियलाइज गरेर त्यो फेरि आफूले सुधार गर्न सकिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अलिकति अलिकति प्रसङ्ग बदलौँ, अब यहाँको अध्ययनको पाटोतिर जाउँ।
हजुर हजुर
यहाँ सायद डिप्लोमा गरिरहनु भएको छ क्यार होइन अहिले?
हजुर हजुर, डिप्लोमा।
अनिखेर एउटा खेलाडीको रूपमा अनि एउटा राष्ट्रिय सेवकको रूपमा तपाईँ अब त नेपाल प्रहरीमा पनि हुनुहुन्छ र यो अध्ययनको पाटोलाई कसरी समायोजन गरेर अगाडि बढिरहनु भएको छ, कतिको गाह्रो हुन्छ?
हजुर हजुर, यो ट्रेनिङ भनेको हाम्रो यो बिहान सेसन र दिउँसो सेसनमा दुई टाइममा दुई दुई घन्टा गरेर 4 घन्टा जति चाहिँ हाम्रो ट्रेनिङ सेसन हुन्छ। हामीले त्योभन्दा अर्को पार्टमा चाहिँ हामीले चाहिँ पढाइलाई पनि फोकस चाहिँ गरिरहेको छु। 1 घन्टा हुन्छ कि 2 घन्टा दिएर रेस्ट पनि चाहिन्छ हामीलाई, खानपिन सबै रेस्ट गर्नु पनि गर्नुपर्छ। त्यो अनुसारले हामीले रेस्ट ट्रेनिङहरू गरेर बाहेक जति थोरै समय हुन्छ त्यसमा चाहिँ हामीले पढाइलाई फोकस गरेर।
अनि अहिले क्लोज क्याम्पमा रहनुभएको खेलाडीहरूमा चाहिँ कुन कुन क्याटेगोरीमा चाहिँ तयारी भइरहेको छ
हाम्रो यो क्लोज क्याम्पमा चाहिँ हाम्रो यो कातामा इन्डिभिजुअल भइहाल्यो दुईवटा, मेल र फिमेल भइहाल्यो।
क्लोज क्याम्पमा चाहिँ? हजुर।
त्यसपछि फाइटमा चाहिँ 50-60 केजीमा छ बोइजमा, अनि 75 प्लस अनि 84 प्लसहरू समथिङ थियो र अनि गर्ल्सहरूको चाहिँ 50 केजीको भयो, अनि 68 प्लसको भयो, 68 प्लसको भयो हाम्रो एरिकाको वेटको।
हजुर।
त्यसपछि 61 माइनसमा पनि छन् क्लोज क्याम्प।
अब यसपछि फेरि अर्को चरणको सिलेक्सन पनि होला होइन, यहीँभित्र पनि सिलेक्सन भएर अगाडि बढ्नुपर्ने, त्यसको चाहिँ तयारी कस्तो छ?
हजुर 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 हजुर, त्यसको तयारीहरू अहिले फेरि अहिले अब हालै अब केही यो महिनाको अन्तिममा फेरि नेसनल गेमहरू भइरहेको छ। त्यही अनुसारले पनि फेरि अब आउने सेलेक्सनहरूमा यस ट्रेनिङ चाहिँ भइरहेछ, त्यही अनुसारले चाहिँ आफूले चाहिँ बेस्ट दिइरहेको छु। सेलेक्सनहरूमा चाहिँ आफूले चाहिँ फेरि पढ्छु, आफूले राम्रो गर्छु, बेस्ट पर्फर्मेन्स दिएर देशको रिप्रेजेन्ट गर्छु भनेर चाहिँ त्यही हिसाबले ट्रेनिङहरू गरिरहेको छु।
हस्, यहाँलाई एसियन गेममा पदक जित्नुहोस्, देशको प्रतिष्ठा बढाउनुहोस्, यहाँलाई शुभकामना छ है।
हस्
समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् हस्, thank you so much.